नेपालमा मनसुन सुरु भएसँगै वर्षाका कारण आउने बाढी पहिरो लगायत प्राकृतिक विपदका कारण जनजीवन अस्तव्यस्त बन्ने गरेको छ। अविरल वर्षा हुँदा देशका अधिकांश भूभागमा बाढी पहिरो, डुबान, सडक अवरुद्ध र बिजुली कटौती जस्ता समस्या बेहोर्नुपर्ने बाध्यता छ। जनधनको क्षति बढ्दो क्रममा छ भने पछिल्लो 24 घण्टा यता मुलुकका 55 भन्दा बढी जिल्लामा भारी वर्षा भएको छ। अझै पनि कतिपय क्षेत्रमा वर्षा जारी छ। ताप्लेजुङ, सिन्धुपाल्चोक, दोलखा, गोर्खा, सङ्खुवासभा, स्याङ्जा, बागलुङ, पाल्पा र रुकुम जस्ता पहाडी जिल्लामा पहिरोको उच्च जोखिम छ। यता तराईका बर्दिया, बाँके, पर्सा, महोत्तरी, सप्तरी, सिराहा र मोरङ डुबानमा पर्ने जोखिम उच्च छ। अविरल वर्षाका कारण शनिबार राति पहिरोले घर पुरिँदा पर्वतमा 76 वर्षीय छविलाल विश्वकर्मा र उनकी पत्नी 76 वर्षीय विष्णुमतीको मृत्यु भएको छ। उनीहरूकी बुहारी 32 वर्षीय पवित्राले भने भागेर ज्यान बचाएकी छन्।
यो हिजो राति 12 बजीदेखि परेको अविरल वर्षाको कारण यो मोदी गाउँपालिका वार्ड नम्बर 3 लाङ्दी स्थित यहाँ एउटा घर रहेछ। घरको माथिबाट चाहिँ पहिरो आएर घर च्यापिँदाखेरि दुईजना भित्र हुने चाहिँ एकजना हामीले उद्धार गऱ्यौँ, एकजना गर्दैछौँ, यही नै हो।
यसैबीच मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा पहिरो र बाढीले सडक अवरुद्ध हुने क्रम जारी छ। सडक विभागका अनुसार आइतबारसम्म देशभर 8 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 89 स्थानमा एकतर्फी रूपमा सञ्चालनमा छन्। अरनिको मेची कोशी राजमार्ग लगायतका सडक अवरोध हुँदा जनजीवन प्रभावित बनेको छ। अवरुद्ध सडक खुलाउन आवश्यक उपकरण परिचालन गरे पनि निरन्तरको वर्षा र खोलाको बढ्दो बहावले काममा कठिनाई भइरहेको छ। मौसमविदहरूका अनुसार अझ केही दिन वर्षा जारी रहनेछ। पछिल्लो 24 घण्टामा गण्डकी र कोशी प्रदेशमा भारीदेखि अति भारी वर्षा मापन भएको छ।
विशेष गरी अब हिजोदेखि भनौँ, हिजोदेखि अलिकति पानी पर्ने क्रम चाहिँ वृद्धि भएको अवस्था छ। अब विगत 24 घण्टामा कोशी र गण्डकी प्रदेशको चाहिँ केही स्थानहरूमा नै भारीदेखि धेरै भारी वर्षा मापन भएको छ भने लगभग कोशी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा पनि भएको अवस्था छ। अनि कर्णाली र सुदूरपश्चिममा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ।
यता कास्कीको लुम्लेनीमा सबैभन्दा बढी वर्षा भएको छ। यस अवधिमा लुम्लेनीमा 215.8 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान शाखाले जनाएको छ। यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम स्तरको वर्षा भएको छ। देशका अधिकांश भूभागमा वर्षा भए पनि मधेस प्रदेशमा भने पानी पर्न सकेको छैन। मौसमविदहरूले सोमबारसम्म मनसुन सक्रिय हुने बताएकाले सरकारले समेत नागरिकलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।
आगामी 3 दिन त्यस्तो सुक्खा अवस्था हुने जस्तो चाहिँ देखिँदैन। अब देशव्यापी रूपमा धेरै स्थानहरूमा वर्षा हुँदै गर्दाखेरि चाहिँ विशेष गरी भारी वर्षाको कुरा गर्ने हो भने आजलाई कोशी प्रदेश, बागमती प्रदेश अनि गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा चाहिँ थोरै स्थानमा भारी वर्षाको सम्भावना छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अति आवश्यक बाहेक लामो यात्रा नगर्न र सुरक्षित स्थानमा रहन अनुरोध गरेका छन्। उनले मौसमजन्य विपदबाट जोगिन तथा सजग रहन आह्वान गरेका छन्। वर्षाका कारण दुर्गम पहाडी भेगमा सडक अवरुद्ध हुँदा आवश्यक खाद्यान्न, औषधि तथा लत्ता कपडा ढुवानीमा समस्या भएको छ। त्यसो त नेपालको वर्षा चक्र अहिले अनियमित बनेको छ, जसमा जलवायु परिवर्तनले मनसुनको प्रवृत्तिमा प्रभाव पारेको कतिपयको तर्क छ। सरकारको अल्पकालीन तयारी भए पनि दीर्घकालीन जोखिम न्यूनीकरणका उपायहरू भने कमजोर देखिन्छ। तथ्याङ्क अनुसार नेपालमा औसत वर्षा विगत 15 वर्षमा 10%ले बढेको छ भने बर्खे बाढीको आवृत्ति दोब्बर भएको छ। रुखहरूको अन्धोधन्ध कटानीले पहिरोको जोखिम 30%ले बढाएको छ भने नदी किनारामा अवस्थित सहरी विस्तारले डुबानको समस्या थपेको छ। कतिपय ठाउँमा विद्यालय, मठ मन्दिर र सार्वजनिक भवनहरूमा अस्थायी वासस्थान बनेका छन्। नेपाल पछिल्लो समय जलवायुजन्य विपत्तिको चपेटामा परिरहेको छ। प्रकृतिको विपदलाई रोक्न सकिन्न, तर तयारी सशक्त बनाउन सकिन्छ। दीर्घकालीन रूपमा तटबन्ध निर्माण, पहिरो नियन्त्रण योजना, सुरक्षित बस्तीको विकास र जनस्तरमा सतर्कता शिक्षाको आवश्यकता टटकारो छ। जबसम्म जलवायु परिवर्तनको असर, अवस्थित सहरीकरण, वन विनाश र कमजोर पूर्वाधार जस्ता मूल कारणहरूलाई सम्बोधन गरिँदैन, तबसम्म बाढी र पहिरोको यो विनाशकारी चक्र चलिरहनेछ। तसर्थ सरकारले प्रतिक्रियात्मक कार्यशैली त्यागेर दीर्घकालीन र दूरदर्शी योजनाहरू जस्तै सुरक्षित बस्ती विकास, भूउपयोग नीतिमा कडाइ र बलियो पूर्वाधार निर्माणमा तत्काल लगानी गर्नु अनिवार्य छ। अविरल वर्षाले सिर्जना गरेको यो चुनौतीको सामना गर्ने जिम्मेवारी अब सरकार र नागरिक दुवैको काँधमा छ। अन्यथा हरेक वर्ष नेपालीहरूले अमूल्य जीवन र सम्पत्ति गुमाउने क्रम कहिले रोकिने छैन।